असारको 11 गते निर्जला एकादशीको दिनमा तुलसीको दल राख्ने शुभ साइत कति बजे र कति मिनटमा रहेको छ, हामीले कता फर्केर तुलसीको दल हामीले जमिनमा अथवा माटोमा रोप्नुपर्ने हुने गर्दछ त, र यसको लागि हामीले माटोको छनौट कसरी गर्नुपर्दछ र हाम्रो तुलसीको मठ, तुलसीको मैरीलाई कसरी सजाउनु पर्दछ, घरको कतापट्टि राख्नाले घरमा लगाइएको जुन तुलसी पनि सौभाग्य सूचक हुन्छ र घरमा सदैव लाभ सदैव बनिरहने गर्दछ। र यस्तै गरेर तुलसी तपाईको सुकेको छ, सुकेको तुलसीलाई के गर्ने र तपाईको तुलसी यदि उम्रिएन अथवा लगाएको उम्रिएन तपाईले के कस्ता कर्महरू गर्नुपर्दछ भन्ने विषयहरूमा म तपाईले छोटकरी सटिक जानकारी ल्याएर भने उपस्थित भइसकेको छु। जुन विक्रम सम्वत 2083 सालको निर्जला एकादशी यानि तुलसीको दल राख्ने दिन हामीलाई सौभाग्यले असारको 11 गतेको पावन दिन यानि बिहिबारको दिन पर्न गइरहेको छ र तदनुसार 25 जुन 2026 को पावन दिनमा यो निर्जला एकादशी यानि तुलसीको दल राख्नुभन्दा पूर्व तपाईले गर्नुपर्ने केही कर्महरू पनि रहेका छन्। ती कर्महरूमध्ये तपाईले आफ्नो नित्य रूपमा गरिरहने सम्पूर्ण कर्महरू गर्नुहोस् र भगवानको नामको स्मरण गर्दै स्नानहरू गर्नुहोस्। स्नानहरू गरिसकेपछि तपाईले शुद्ध चोखा वस्त्रहरूलाई धारण गर्नुहोस् अथवा वस्त्रहरू लगाउनुहोस्। वस्त्र लगाइसकेपछि आफूले आफ्नो सम्प्रदाय अनुसार आफू जुन सम्प्रदायद्वारा दीक्षित भइरहेको छ त्यो दीक्षा मन्त्रहरूको आफूले जपहरू गर्नुहोस्। जपहरू गरिसकेपछि आफ्नो पूजा स्थानमा रहेका दीप, कलश, गणेशहरूको स्थापना र त्यस्तै गरेर शालिग्राम भगवानहरूको सेवा भक्ति आराधना गर्नुहोस्। भगवानलाई स्नान गराइदिनुहोस्। स्नान गराइसकेपछि भगवानलाई चन्दन टीकाहरू लगाइदिनुहोस्। तुलसी पत्रहरूले भगवानलाई तुलसी पत्र जौतिलहरूले भगवानको अर्चनाहरू गरिदिनुहोस्। धूपदीपहरू नैवेद्यहरू अर्पण गरेर भगवानलाई पुष्पाञ्जली गरेर भगवानको भित्रको पूजा गरिसकेपछि तपाईँ अनि बाहिर आउनुहोस्। बाहिर आइसकेपछि सबैभन्दा पहिले यो दिन तुलसीको दल राख्ने भएको कारणले गर्दा आफ्नो घरको अगाडि भएको तुलसीलाई राम्रोसँग लिपोत गर्ने कार्यहरू हामीले गर्नुपर्ने हुने गर्दछ। र किनकि नयाँ मन्दिर हो नि त, उता देवी देवताहरू बस्नको लागि त्यसलाई लिपोत गर्ने कार्यहरू गर्ने, चिटिक्क परेको राम्रो सुन्दर बनाउने। र यदि तपाईँ सहर बजारतिर हुनुहुन्छ, तपाईँका चिल्ला यदि तपाईँका तुलसी मैरीहरू छन् भने पनि त्यसमा पनि पोछाहरू लगाउने, शुद्ध गर्ने, गङ्गाजलहरू छेड्ने जस्ता कामहरू गर्नुपर्दछ। र माटो ल्याउनुहोस्। माटो ल्याइसकेपछि तपाईँले सबैभन्दा पहिले राम्रो शुद्ध चोखो माटो ल्याउनु पर्दछ, जुन मलिलो माटो होस् र गोबर र माटोको सम्मिश्रण गरेर त्यसलाई तुलसीको मठमा ल्याएर राखिदिनुहोस् अथवा तुलसीको साइडतिर तलपट्टि अलगै ल्याएर राखिदिनुहोस्। र अब ल्याएर राखिसकेपछि त्यसमा भएका विविध प्रकारका चिजहरू, केही नराम्रा चिजहरू रहेका छन्, दूषित चिजहरू रहेका छन् भने त्यस्ता चिजहरूलाई तपाईँले साइड गरिदिनुहोस्। साइड गरेर त्यो जललाई पहिले जलका छिटाहरू लगाइदिनुहोस्, सेचन गर्नुहोस्, पवित्र गर्नुहोस्। र पवित्र गरिसकेपछि तपाईँले यो दिनमा साइत भन्ने कुराहरू कस्तो हुन्छ भनेपछि यो दिनमा साइतहरू तपाईँले हेर्नु पर्दैन, तर पनि यदि मध्याह्नको 12 बजेभन्दा पछि भने तपाईँले तुलसीका दलहरू तपाईँले रोप्न पाउनु हुँदैन। कुरो यति बुझ्नु होला। र तपाईँले प्रातःकालीन समयमा सबेरै कर्महरू गरेर सूर्य उदय भइसकेपछि मध्याह्नको समय अनुकूल पारेर तपाईँको कति समय पर्छ त्यही समयमा आफूले पूर्वतिर फर्केर अथवा कि दक्षिणबाट उत्तरतिर फर्केर तपाईँले तुलसी दलहरू तपाईँले रोप्न सक्नुहुन्छ। यी तुलसी दलहरू रोप्दाखेरि भए 108 पटक, नभए पनि 54 पटक, त्यो पनि नभए 27 पटक, त्यो पनि नभएपछि 12 पटक भने ओम नमो भगवते वासुदेवाय नमः त्यो मन्त्र अवश्यमेव जप गर्नुपर्दछ अथवा मनमा नै भन्दै अनि तुलसीहरूका दलहरूलाई रोप्ने कामहरू हामीले गर्नुपर्दछ। र यसको तुलसीको मैरी बनाउँदाखेरि सबैभन्दा तपाईँको तुलसी को मैरीमा तपाईँका सुकेका तुलसीका जुन बुटाहरू छन् भने तुलसीलाई अब अशुद्ध ठाउँहरूमा होइन, शुद्ध ठाउँहरूमा राखेर त्यसलाई कुटेर धुलो बनाएर तपाईँले धुपको रूपमा पनि तपाईँले कामहरू गर्न सक्नुहुनेछ। र साथसाथै तपाईँको तुलसीको मठ बनाउँदाखेरि घरको जहिले पनि ईशान कोणतिर, उत्तर दिशातिर बनाउन, पश्चिम दिशातिर पनि बनाउन शुभ नै रहने गर्दछ, तर दक्षिण दिशातिर भने भुलेर पनि कहिल्यै पनि बनाउनु हुँदैन। र यदि कुनै कारणवश यदि तपाईँको दक्षिणतिर दिशातिर यदि हामीले बनाएका छौँ भने पनि यदि सार्न मिल्छ भने सारिदिनुहोस्, यदि सार्न मिल्दैन भने पनि कदापि पनि दक्षिणतिर फर्केर पूजा नगर्नुहोला।
पूर्वतिर फर्केर पूजा गर्ने बानी अवश्यमेव गर्नुहोला र पूजा प्रारम्भ गर्नुभन्दा पूर्व दक्षिण दिशातिर एउटा कलशमा जल लिएर मात्रै त्यहाँ पूजा गर्न प्रारम्भ गर्नुहोला। र यसको लागि शुभ सायद भने कुनै समय पनि रहेको छैन, त्यसमा पनि अमृत समय र लाभ समय हेरेर तपाईँले पनि त्यहाँबाट पनि लिन सक्नुहुन्छ, जसको लागि उत्तम समय भनेको 8:15 देखि लगेर 8:25 दोस्रो होरा रहेको छ भने 6:15 देखि 7:15 सम्मको समय अवधि दोस्रो समय यो भनेको अत्यन्त पावन रहेको छ। यो समयमा तुलसीका दलहरू भने माटोमा रोप्न सक्नुहुन्छ। रोपिसकेपछि थोरै बालुवा ल्याएर माथि राखिदिनुहोस्, पातलो गरेर त्यसमाथि तपाईँले पुनः माटो लिएर राखिदिनुहोस्। त्यसमाथि अनि थोरै हल्का हल्का तपाईँले जलहरू छिटा लगाइदिनुहोस् र त्यसभन्दा पछि तपाईँले केही वस्तुहरू चिजहरूले अलिकति ढाकिदिनुहोस्, किनकि त्यहाँको ओस जबसम्म रहन्छ तबसम्म, यदि ओस नै रहेन भने त्यहाँ उम्रिने पनि सम्भावना रहँदैन। त्यसैले उम्राउनको लागि पनि त्यहाँ भएको ओसलाई यथावत राख्नको लागि केही चिजहरूले यसो ढाकिदिनुहोस्। ढाकिसकेपछि त्यहाँ तुलसीका केही दिनपछि तपाईँले त्यहाँ तुलसीका बोटहरू पनि देख्नुहुनेछ र त्यसलाई सेवा गर्दै जाने, केही माथि घाम लागेको बेला ओइलाउँदछन् भने अथवा सुक्न खोज्छन् भने माथि केही छहराहरू लगाइदिने अथवा केही चिजहरू लगाएर तुलसीका बोट बेर्नाहरूलाई पनि तपाईँले अवश्यमेव राख्न सक्नुहुनेछ। र पश्चात भने हामीले हरिशयनी एकादशीको दिनमा ती रोपिएका जे तुलसीका जुन दलहरूबाट उम्रेका ती तुलसीका कलिला ती तुलसीका बुटाहरूलाई ल्याएर हामीले तुलसीको मैरीमा सार्ने गर्दछौँ र त्यो सारे पश्चात भने त्यही दिनबाट हाम्रो चतुर्मासको व्रत पनि प्रारम्भ हुने गर्दछ। र तपाईँले विशेष गरेर यस्ता दिनहरूमा व्रत बस्ने, उपासनाहरू गर्ने, निर्जल व्रतहरू बस्ने जस्ता कार्यहरू गर्नुपर्दछ। नराम्रा कर्महरू गर्नु हुँदैन, अरूको निन्दा गर्ने जस्ता कार्यहरू हामीले कहिल्यै पनि अनि कदापि पनि हामीले गर्नु हुँदैन। जीवनहरूमा हामी यदि राम्रो बन्दै गयौँ भने हामीबाट पनि पाठहरूले सिक्दै गर्ने गर्दछन्। त्यसैले अरूलाई सिकाउनुभन्दा आफूले पनि केही कुराहरू सिक्दै जाने कामहरू अवश्यमेव गर्दै जानुहोला। राधे राधे।